हामी करिब अघि 1 बजेदेखि यहाँ जोडिएका छौँ। आज राष्ट्रिय महिला आयोगमा यो चाहिँ अब सकारात्मक सोचको विकास कसरी गर्ने, तनाव व्यवस्थापनका कुराहरू र एउटा आध्यात्मिक जागरण सम्बन्धी कुराहरू, आफूले आफैलाई चिन्ने कुराहरू, यसमा आज महत्त्वपूर्ण कार्यक्रम र महत्त्वपूर्ण समय दिनुभएको छ गुरुदेवले। र यस अगाडि।
मलाई दिएको समयभन्दा पहिले रति पनि उल्लङ्घन गर्दिनँ। हामी 4:30 भन्दा अगाडि नै कक्षा सकिसक्छौँ, ठिक छ? त्यो तयारीका साथ हामी प्रारम्भ गरौँ। माननीय अध्यक्षज्यू, माननीय सदस्यज्यूहरू, श्रीमान सचिवज्यू, यहाँ उपस्थित सम्पूर्ण मित्रहरूमा मेरो हरिओमको अभिवादन। यता ध्यान दियो होला। अब यो भिडियो यहाँहरूले खिच्नुभन्दा पनि यसमा सहभागी हुनुभयो भने बढी फाइदा होला। भिडियो त हाम्रो जति पनि छन् युट्युबमा, हो कि होइन? सहभागी भएर त्यसको लाभ लियौँ। मलाई एउटा घटना याद आउँछ, किन राष्ट्रिय महिला आयोग भन्ने बित्तिकै इतिहासमा धेरै परापूर्वकालदेखिको इतिहासमा जो महिलाहरूले योगदान गरे र आज यति संसारले आए, उहाँहरूलाई कसरी सम्झिने, कुन तरिकाले सम्झिने र हामीले प्रेरणा कहाँ ग्रहण गर्ने। एकैपटक हामी इतिहासमा आन्दोलन जति जम्मै अहिले 20-50 वर्ष यता भएका होला नि, त्योभन्दा पहिले चाहिँ सबै खत्तम थियो होला भन्ने एकदमै दुर्बुद्धिपूर्ण सोचले भरिन्छौँ। मलाई महाभारत कालको एउटा घटना याद आयो, त्यसबाट थोरै म यहाँलाई सङ्केत गर्छु। भगवान कृष्ण स्वयं कौरव र पाण्डवको बिचमा शान्ति दूत भनेर जानुभयो, हामीले सुनेका छौँ कि होइन? र भगवान कृष्ण जब जानुभयो, उहाँले जब कुरा गर्नुभयो, यस्तै सभा थियो, राजसभा, धृतराष्ट्र राजा थिए, तर दुर्योधनलाई पनि सबैले राजा नै भन्थे। त्यसमा दुर्योधनलाई तिमीले गल्ती गर्दैछौ, बेवकुफी गर्दैछौ, त्यस कारणले अब धेरै ठुलो युद्ध हुन्छ र तिम्रा कौरवहरू सबै मारिनेछन् भनेर बार बार बुझाउने प्रयास गरियो, बार बार बुझाइयो पनि। अरूले उपाय नलागेर त्यतिखेरको जो सबैभन्दा बढी प्रभावकारी व्यक्ति हुनुहुन्थ्यो भगवान कृष्ण स्वयंले उहाँहरूलाई बुझाउन थाल्नुभयो, दुर्योधनलाई बुझाउन थाल्नुभयो, तर केही उपाय लागेन। अनि दुर्योधनले नसुनेको, पुरै ध्यानै नदिएको देखेर, तपाईँलाई धेरै धन्यवाद, मलाई अलिक सजिलो बनाइदिनु भयो है। अरूलाई सजिलो बनाइदिनु नै मानव जीवनको लक्ष्य हो। अरूलाई सजिलो बनाइँदैन भने जीवन राक्षसमय बन्न थाल्छ, जीवन मानवीय बन्दैन, दानवीय बन्न थाल्छ। त्यस कारणले अरूलाई सजिलो बनाउँदै जानुपर्छ जीवनमा। आफूलाई सजिलो त आफै बनिहाल्छ जीवन, अरूलाई सजिलो बनाउनेले जीवनमा बाजी मार्छ। अनि भगवान कृष्ण त्यतिखेर चाहिँ राजा पनि हो, तर सबभन्दा खतरनाक कूटनीतिक व्यक्ति पनि हो। र कूटनीतिको त्यो परिभाषा होइन जुन हामी आज बुझ्छौँ। कूटनीति त यो जीवनका सबै नीतिहरूमध्येको सर्वश्रेष्ठ नीति मानिन्छ। कमसेकम त्यतिखेर चाहिँ त्यो विषयमा बडो स्पष्ट अवधारणा थियो। भगवान कृष्ण स्वयंले फकाउँदा नि दुर्योधन मानेनन् न। अनि राजा धृतराष्ट्रले, बाबु तिमीले जे जे कुराहरू आए यी कुरा तिमीले गरेनौ भने हामी सबै सकिन्छौँ, यस विषयमा तिम्रो के धारणा छ भनेर सोधे राजा धृतराष्ट्रले। उनले केही पनि बोलेनन्, उनको आफ्नो दम्भ देखाइराखे। त्यो देखेपछि भगवान कृष्णले के भन्नुभयो भने, हेर, सबैभन्दा बढी गरिमावान नारीहरू हुन्छन् र सबै यी पुरुषहरू नारीहरूले जन्म दिएका हुन्। दुर्योधनलाई पनि कोही नारीले जन्म दिएको हो। र अन्तमा बचाउने जसले जन्म दिन्छ नि उसैले बचाउनुपर्छ। ध्यान दिनु होला है, जसले जन्म दिन्छ उसैले के गर्नुपर्छ? बचाउनुपर्छ। त्यसकारणले बचाउने जिम्मा पनि नारीकै छ, दुर्योधनकी आमाकै छ। र दुर्योधनकी आमा गान्धारी कस्ती छन् भने म यहाँलाई अनुरोध गर्छु ल, कृपया बाहिर गएर कुराकानी गरिदिनु होला, कक्षाभित्र नगर्नु होला ल। है, कुराकानी गऱ्यो भने कक्षामा एकदम व्यवधान हुन्छ। मैले 1 घन्टाको समय पनि छोट्याएर कार्यक्रम सकिहाल्छु, तपाईँलाई रुचि रहन्छ भन्ने मैले बुझ्नुपर्छ, हो कि होइन? त्यस कारणले एकदम अनुशासित भएर मात्रै हामी कक्षालाई अगाडि लैजान सक्छौँ है, ध्यान दिनु होला। भित्र बाहिर गर्ने काम पनि बन्द गरिदियौँ, किनभने यति महत्त्वपूर्ण कक्षा, धेरै ठुलो कार्यक्रम छोडेर आएको छु मैले, यो अन्जुको बार बार अनुरोधले हो। त्यसकारणले समयको सदुपयोग गरौँ, हामी एकदमै ठाउँमा फर्क्यौँ है। अनि गान्धारीको गरिमा छुट्टै थियो। गान्धारी महिलाहरू कहिले पनि राजाका प्रमुख सल्लाहकार हुन्थे, पत्नीहरू। र प्रमुख सल्लाहकार जो छ नि, सल्लाहकार शब्दबाटै मन्त्री बनेको, मन्त्री भनेको जसले सल्लाह दिन्छ। मन्त्री शब्दको अर्थ नै मन्त्रणा दिने यानि सल्लाह दिने व्यक्ति हुन्छ। प्रधानमन्त्री चाहिँ एक प्रकारले रानी हुन्थिन् र ती रानी गान्धारी त्यो मात्रै होइन, उनको गरिमा यस्तो थियो कि दरबारको बारेमा, राजनीतिको बारेमा, धर्मको बारेमा, अर्थशास्त्र, हरेक विषयमा उनमा जति दखल थियो त्यति दखल हुने अर्को व्यक्ति नै थिएन। बहुत खतरनाक महिला थिइन् तिनी, सकारात्मक रूपमा अत्यन्तै तेजस्वी। र हाम्रो इतिहास यस्ता नारीहरूले बनाएका छन्। अनि त्यहाँ अगाडि आएर उहाँलाई बोल्न लगाइयो, उहाँ आएर बोल्नुभयो। महाभारतमा यहाँले हेर्नुभयो भने करिब 4 पाना छ यस विषयमा के बोल्नुभयो। त्यो गान्धारीले बोलेका वाणी आज पनि कसैले पढ्ने हो भने आँखाभरि आँसु हुन्छ। आफ्नी आमाप्रतिको श्रद्धा, हजुरआमाप्रतिको श्रद्धा, पत्नीप्रतिको श्रद्धा त्यो दशौँ गुणा बढ्छ। सबै नारीहरूप्रतिको श्रद्धा दशौँ गुणा बढ्छ। महर्षि व्यासले बडो दुःखले डकुमेन्टेसन गरिदिएका छन्। अनि त्यहाँबाट आएर उनले सिधै हेर तिमीले यो यो गल्ती गर्यौ भनेर दुर्योधनलाई मुखमा भनिदिइन्, सबै यति यति गल्ती गर्यौ र म निष्पक्ष भएर बोल्दैछु, म आमा भए पनि यहाँ म राजमहिषी हुँ, यहाँ म आमा भएर बोलिरहेको छैन, म यो मेरो राज्य, यो देशको कसरी हित हुन्छ, सम्पूर्ण मानवताको कसरी हित हुन्छ, यो विषयलाई म ध्यानमा राखेर कुरा गर्दैछु भनेर बुझाइन्। उनले सब बुझाउँदै गइन् र एउटा कुरा भनेन् उनले, हेर आँखा खोलेर बाहिर संसारमा हेर्ने गरेको भएर तिमी दुखी छौ, आँखा बन्द गरेर भित्र के छ तिमीले हेरेकै छैनौ, तिमी भित्र विराट सम्पत्ति छ दुर्योधन, तिमीले देख्दै देखेनौ कहिल्यै पनि। अहिले पनि तिमी आँखा खोलेर मात्रै बाहिर हेरिरहेछौ। र मैले जति पनि राज्यको बारेमा थाहा पाएँ, मैले जति कुरा पनि थाहा पाएँ, बाहिर त मैले अध्ययन गरेँ, त्योभन्दा बढी मैले आफूभित्र अध्ययन गरेँ र मैले पाएँ कि ब्रह्माण्डलाई परिवर्तन गर्न सक्ने शक्ति प्रत्येक व्यक्तिभित्र छ र मेरो पुत्र हौ तिमी, तिमीभित्र पनि त्यही शक्ति छ। त्यत्रो विराट शक्ति तिमीभित्र बोकेर तिमी यति दुखी भएर हिँडेका छौ र आज तिमीले आफूलाई हेरेर आफ्नो बलको आधारमा तिमी राज्य गर्न सक्थ्यौ, तिमीले किन पाण्डवको राज्यलाई जबरजस्ती आफूमा लियौ? तिमीले आफूतिर फर्केर हेर्छौ कि हेर्दैनौ? दुर्योधनले टेरेन। नटेरेपछि गान्धारीले के भनिन् भने, बाबु म राजमाता भएको भएर तिमीलाई अहिलेको अहिले हत्या गर्ने आदेश दिन सक्छु र मसँग अधिकार पनि छ र तिम्रो हत्या हुनुपर्छ भन्ने मेरो धारणा पनि छ, तिमी यस्तो व्यक्ति बाँच्नु हुँदैन भन्ने मेरो धारणा पनि छ, तर म त्यो बाटो जान्न, म एउटा अपेक्षा गर्छु कि तिमी भविष्यमा आफूतिर फर्केर हेर्ने गर र अरूको सम्पत्तिमा आँखा नलगाऊ, आफ्नो क्षमताले तिमीले जीवन निर्माण गर, आफू बलवान बन, त्यो बाटो तिमी हिँड, होइन भने म जस्ता नारीहरूले तिमीलाई अन्तिम क्षणमा दिएको यो जुन उपदेश छ, यो जुन सल्लाह सुझाव छ, यो नमानेको कारणले पनि तिमी आफ्नो बुद्धि बिग्रिएको कारणले पनि तिमी बिग्रिन्छौ र मेरो सल्लाह नमानेको कारणले, नारीको सल्लाह नमानेको कारणले पनि तिमी पथभ्रष्ट भएर तिमी मेरो अगाडि तिमी जिउँदै आउँदैनौ, मरेको लास मात्रै मेरो अगाडि आउनेछ बाबु, तिम्रो र मेरो आज यहीँनिर कुरा समाप्त हुन्छ भनेर गान्धारीले घोषणा गर्दै। र हामीलाई थाहा छ कि दुर्योधनले सुनेनन्, नसुनेको हुनाले महाभारतको युद्ध भइ छाड्यो। मेरो आवाज त आएको छ नि त्यहाँसम्म?
छ।
हजुर मित्रहरू, संसारमा भएका सबै समस्याको समाधान हामी भित्र छ। अघि परिचयको क्रममा भन्दै हुनुहुन्थ्यो, मैले यहाँको शुभ नाम त थाहा भएन, तर कति हजुर टङ्कजी, धेरै धन्यवाद।
म टङ्क भट्टराई, टङ्क भट्टराई।
र म यो कुरा भन्न आएको हेर्नुहोस् कि जीवनमा जतिसुकै समस्या जीवनले दियोस्, परिस्थितिले जतिसुकै समस्याहरू पस्कियोस्, जबसम्म हामी भित्र आफूभित्र त्यसको समाधान खोज्दैनौँ केही पनि भेट्दैनौँ। बाहिर संसारमा समाधान खोजेर भेटिँदैन। र यो कुरा जति सत्य आजभन्दा 5200 वर्ष पहिले जब महाभारतको युद्ध करिब करिब घटित हुने अवस्थामा थियो, त्यतिखेर जति सत्य थियो आज पनि त्यति नै सत्य छ। मेरो व्यक्तिगत जीवनका समस्या, मेरो देशका समस्या, मेरो कार्यालयका समस्या, मेरो परिवारका समस्या, कहीँ भित्र भित्र मैले आफ्नो विवेक जगाएर, आफूभित्रको विवेक जगाएर समाधान गर्नुपर्छ। यो स्वजागरणको बाटो हो। मेरो कुरा यहाँले सुन्नु त हुन्छ, मलाई थाहा छ यहाँले प्रेमपूर्वक सुन्नुहुन्छ, बडो प्रेमले बोलाउनु भएको छ माननीय कमलाज्यूले पनि, तर मेरो कुरा सुनेर मात्रै पुग्दैन। हामी जस्तो जतिजनाको कुरा सुनेर पनि पुग्दैन। जबसम्म म आँखा बन्द गरेर आफूभित्र खोज्दिनँ, आफूभित्र चिन्दिनँ, तबसम्म मैले मेरो क्षमता कहिले पनि पत्ता लगाउँदिनँ। जहिलेसुकै मलाई हीनता बोध हुन्छ, अर्कोले राम्रो गरे भन्ने हुन्छ, अर्कोले ठग्यो, अर्कोले खायो, अर्कोले बिगार्यो भन्ने मलाई हुन्छ, म आफूतिर फर्किनै सक्दिनँ। त्यो आँखा खोले अरूलाई देखिन्छ, आँखा बन्द गरे आफूलाई देखिन्छ, आँखा खोल्दा अरूलाई चिनिन्छ, आँखा बन्द गरे आफूलाई चिनिन्छ। यो चिन्ने बाटो आजको यो कक्षाले 11 गते, चैत 11 गते 11/12/2081 कति महत्त्वपूर्ण छ। यो मिति फेरि आउँदैन, जीवनमा आउँछ। हेर्नुहोस् त कति महत्त्वपूर्ण क्षण यो। यसले हामीलाई अब मैले आँखा बन्द गरेर आफूभित्र खोज्नुपर्ने रहेछ भन्ने हामीले बुझ्यौँ भने नि हामीले आफ्नो जीवनका, पारिवारिक जीवनका र राष्ट्रिय जीवनका सयौं समस्या समाधान गर्न सक्ने ठाउँमा पुग्छौँ। त्यसकारणले मित्रहरू, मेरो अनुरोध छ आज यो चाहिँ चैत 11 गतेलाई एउटा सामान्य कक्षाको रूपमा मात्रै नलिकन यहाँले सङ्कल्प दिवसको रूपमा लिनुहोला। के सङ्कल्प भने अब म महिना, 2 महिना, 3 महिनाभित्र म आफूभित्र खोज्छु। अब म अरू बाटो हेर्दिनँ, म आफूभित्र खोज्छु, म आफूभित्र खोज्छु। र खोज्दा के भेटिन्छ भित्र? म भित्र खोजेँ भने मैले के भेट्छु होला त? म भित्र के के छन् होला? त्यसको सारा विवरण त म दिन सक्दिनँ, समयले धेरै विवरण दिन मलाई अनुमति दिँदैन समयको अभावले। तर केही सङ्केत चाहिँ भने म यहाँलाई गर्छु। सङ्केत के गर्छु भने मित्रहरू, हामीले हाम्रो देशको स्थिति हेरौँ, हाम्रो समाज हेरौँ, हामीले सबैले भएर ल्याएको लोकतन्त्र 17 वर्षमा सङ्कटमा परेको छ। ठिक छ, मैले राजनीतिको कुरा गरेको होइन, तर राजनीति होस् कि जुनसुकै नीति होस्, अध्यात्मले सबैलाई बाटो देखाउँछ। हिजो प्रश्न आएको थियो कि जीवन विज्ञानमा अहिले कक्षा चलिरहेछ, त्यो प्रश्न विभिन्न प्रकारका प्रश्नहरू सोध्न पाइन्छ। गुरुदेव तपाईँ राजतन्त्रको पक्षमा कि गणतन्त्रको पक्षमा? एकदम सिधा प्रश्न आएको थियो, मैले नि सिधा उत्तर दिएँ। मैले भने म ध्यान तन्त्रको पक्षमा छु। गणतन्त्र आओस् कि राजतन्त्र आओस्, ध्यान गरेन भने दुईटै तन्त्र काम लाग्दैन। ध्यान सिकेन, ध्यान गरेन भने दुईटै तन्त्र काम लाग्दैन। कहिले हामी यता कहिले यता परिवर्तन गरिराख्न सक्छौँ। कहिलेकाहीँ हामी बाटोमा हिँड्दा पनि दाहिने हातमा चाहिँ 10 किलोको भारी बोकेको थियो, गरुङ्गो भयो, बायाँमा सार्छु, फेरि बायाँबाट दाहिनेमा सार्छु, म परिवर्तन गरिरहन्छु। यो मैले इतिहासमा धेरै ठुला कुरा मान्दिनँ। मैले के मान्छु भने नि, जे मुख्य काम हो त्यो चाहिँ गर्न थाल्यौँ कि थालेनौँ? गरेनौँ हामीले भने यो आउनु कि ऊ आउनु एउटै खाले आउनुमा धेरै तात्विक रूपमा अन्तर नहोला। त्यो अनि यो जुन आफूभित्र खोज्ने छ, यो मैले जुन ध्यान शब्द प्रयोग गरेँ, यो सानो शब्द हो, तर मानिसले आजसम्म आफूभित्र खोजेर जे जे भेट्यो सबै ध्यान शब्दमा पर्दछ। सबै नै भित्र खोजे स्वास्थ्य भेटिन्छ, आफूभित्र खोजे स्वास्थ्यको सूत्र भेटिन्छ, आफूभित्र खोजे सुखको सूत्र भेटिन्छ, आफूभित्र खोजे, मैले हातमा लिएँ है, अलिक टाढा भयो यो मेरो र यसको बिचमा दूरी अलिक धेरै भयो। आफूभित्र खोजे सुख भेटिन्छ, ध्यान दिनु होला। कुनै डिप्रेसन, कुनै तनाव, चिन्ता, अशान्तिले मान्छेलाई खानै हुँदैन। यो डिप्रेसन छ नि, यो अहिले WHOले, वर्ल्ड हेल्थ अर्गनाइजेसनले के भन्छ, स्ट्रेस, एङ्जाइटी, डिप्रेसन, यो तिनवटा संसारका सबभन्दा ठुला महामारी हुन् यिनीहरू। न कोभिड महामारी हो, न चाहिँ मुटुको समस्या महामारी हो, न क्यान्सर महामारी हो। महामारी त स्याड हो, स्ट्रेस, एङ्जाइटी, डिप्रेसन, यी ग्लोबल प्यान्डेमिकहरू हुन् यिनीहरू। हरेक व्यक्तिको मन मनमा जन्मेका छन्। कोभिड त चिनमा जन्मियो होला, इबोला अफ्रिकामा जन्मियो होला, तर यो महामारी चाहिँ हरेक व्यक्तिको मन मनमा जन्मिएको छ। अब यो जुन महामारी छ, यो महामारीको समाधान एकपटक तपाईँले आफूभित्र हेरेर आफूभित्रको सुखको स्रोत फेला पार्नुभयो भने नि मित्रहरू, म यहाँलाई के भन्छु भने आजसम्मको सबै दुःख, सबै तनाव एकैचोटि जलाइदिनुहुन्छ। भएन भने मलाई भन्नु होला न, म यहीँको मान्छे हुँ, मेरो पुर्खौली थलो बागलुङ हो, म बालुवाटार बस्छु। यहाँले भएन भने मलाई आएर भन्नु होला। सारा तनाव, चिन्ता, अशान्ति एकैचोटि जल्नेछन्। सबैको स्रोतभित्र छ कि मूलभित्र छ। तेस्रो, मभित्र एउटा गहन साहसको उदय हुनेछ। त्यस्तो साहस अरूलाई जित्ने साहस होइन, अरूलाई मद्दत गर्ने साहस चाहिन्छ। आफ्नो लागि दुई छाक त जो पनि खान्छ नि, अरूका लागि केही गर्न सक्ने व्यक्तित्वको निर्माण यो सबभन्दा महत्त्वपूर्ण हो। आफ्नो दुलो त हरेक व्यक्तिले सोझाउँछ, पढे लेखेका छौँ हामी, आज सबैलाई आफ्नो बठ्याइ गर्न आइहाल्छ। यो कसैले कसैलाई सिकाउनु पर्दैन, सफल कसरी हुने भनेर सिकाउनु पर्ने मैले जरुरी केही पनि देख्दिनँ। सफल हुने हिजो आज हरेक व्यक्तिलाई आउँछ, पढ्ने लेख्ने जम्मै त्यही विषयमा छ, विश्वविद्यालयमा त्यही विषय पढाइ हुन्छ, हो कि होइन? अहिलेको मूल चाहिँ म सफल हुने त छँदैछ, म अरू व्यक्तिलाई पनि सफल बनाएर मात्रै म सफल कसरी हुने, यो चाहिँ मुख्य हो। र यसको सूत्र पनि हामीभित्र छ। र अर्को महत्त्वपूर्ण कुरा प्रेमको सूत्र। धेरै पहिले मैले भारतमा पढ्ने क्रममा हिन्दीमा एउटा स्नातक तहको मैले उपाधिका लागि पढेको थिएँ कि त्यहाँ एउटा कविता पढेको थिएँ मैले, अबला तेरी है यही कहानी, आँखों में दूध और के अरे आँचल में दूध और आँखों में पानी। महिलालाई चाहिँ आँखामा पानी अनि आँचलमा दुध, छातीमा दुध, त्यति मात्रै देखिन्थ्यो होइन, त्योभन्दा धेरै बढी प्रेमको विराट स्रोत हामी जस्ता सबै र हामीलाई बनाउने सबै यी जसलाई हामी पूजा गर्छौँ, भगवान कृष्ण, भगवान राम, भगवान शिव, भगवान बुद्ध, सबैलाई जन्म दिने नारी नै हो। र त्यो प्रेमको सूत्र सबैसँग मिलेर कसरी बस्ने, सहकार्य कसरी गर्ने, त्यो सूत्र हरेक व्यक्तिभित्र छ। ध्यानको गहिराइमा भेटिन्छ, त्यो गहिराइमा भेटिन्छ। कसरी भेट्ने, कहाँ खोज्ने, त्यो पनि बताउँछु म यहाँलाई। आफूभित्र जुन बुद्धि छ त्यो बुद्धिको सिमाना, मेरो बुद्धिलाई म कसरी फैलाउन सक्छु, अझ राम्रो कसरी बनाउन सक्छु, त्यो सबै सूत्र आफूभित्र भेटिन्छ। अहिले त कति राम्रो राम्रो रिसर्चहरू छ, हेर्नुहोस् त। कोलम्बिया विश्वविद्यालयको 2021 को रिसर्च छ, नियमित ध्यान गर्ने व्यक्तिको मेमोरी पावर 3 देखि 14 गुणा बढी हुन्छ, बढ्छ। 2011 को अमेरिकी सरकारको रिसर्च छ, नियमित ध्यान गर्ने व्यक्तिको आयु 14 वर्ष बढ्छ। कति वर्ष बढ्छ? किन छिटो मर्नु पर्यो?
तर आयु बढेर मात्रै हुँदैन, दुःख पनि बढ्यो भने, परिवारले हेला पनि गर्यो भने, स्वास्थ्य राम्रो भएन भने, ध्यान गर्ने व्यक्तिको स्वास्थ्य यति राम्रो हुन्छ। हार्वर्ड विश्वविद्यालयको सेप्टेम्बर 2015 को रिसर्च यहाँले पढ्नुहोला। त्यसले के भन्छ भने शरीरमा लाग्न आँटेका वा लागेका 4 दर्जनभन्दा बढी रोगको समाधान ध्यान र योगमा छ। त्यो मात्रै नभएर त्यसले के भन्छ भने मनको कुनै समस्या छैन, त्यस्तो समस्या छैन जुन ध्यानले निको नहोस्, कुनै समस्या छैन। यो सेप्टेम्बर 2015 को रिसर्च रिपोर्ट हार्वर्ड विश्वविद्यालयको। कसैलाई पढ्न मन छ भने यहाँ कमलाजीलाई वा अन्जुजीलाई भन्नु होला, म लिङ्क पठाइदिन्छु यहाँलाई। मैले त थोरै मात्रै भनेको छु, कति छ कति छ। यो नयाँ क्रान्ति बीज हो, नयाँ युगको, एउटा नयाँ मनुष्य, एउटा नयाँ परिवार, एउटा नयाँ समाज निर्माण गर्ने आधारशिला हो यो। त्यहीभित्र मभित्रको गहिराइमा हेर्नु, प्रत्येक व्यक्तिभित्र, र आफूलाई नखोजिकन मर्नु हुँदैन, आफूलाई नचिनिकन मर्नु हुँदैन। आफूलाई चिन्नु भनेको म फलानु भनेर चिन्नु होइन, मभित्र के के क्षमता रहेछन्, के के सम्भावना रहेछन् त्यो देख्नु, त्यो चिन्नु हो। र म यहाँलाई अनुरोध गर्छु, कृपया ढोका लगाइदिनु होला पछाडि, कक्षामा व्यवधान हुनु हुँदैन क्या, कक्षाको ऊर्जा बिग्रिन्छ। हजुर, कोही आउनुभयो भने खुचुक्क आउनुहुन्छ, बस्नुहुन्छ, तर ढोका लगाइदिन चाहिँ अनुरोध गरिराखौँ होला। किनभने यो जो व्यक्तिले बाहिर बसेर कुरा सुन्छ, उसले थोरै मात्रै कुरा सुन्छ हो कि, उसले न बुझ्छ न त्यसमाथि सम्मान जन्मिन्छ। पुरै सहभागी भए मात्रै कुरा बुझ्छ मान्छेले, र त्यो विधाप्रति सम्मान जन्मिन्छ, गहिरो सम्मान जन्मिन्छ। र गहिरो सम्मानको विषय हो, किनभने तपाईँलाई हरेक मामलामा बचाउने अध्यात्मले नै हो। अध्यात्मले नबचाए केहीले पनि बचाउन सक्दैन, र अध्यात्मले बचाउँछ। हामीले देखेका छौँ, सामान्य ध्यान र योग गर्दा लाखौँ व्यक्तिको चिनी रोग गायब भएको छ। जीवन विज्ञान नेपालबाट जन्मिएको, विश्वभरि फैलिएको आध्यात्मिक संस्था। हामी विश्वका 85 भन्दा बढी देशमा काम गर्छौँ। नेपालबाट जन्मिएको आध्यात्मिक संस्था हो। अहिले हामीसँग 2300 प्रशिक्षक हुनुहुन्छ। अब यो प्रशिक्षकको सङ्ख्या हामी निकट भविष्यमा 10,000 पुर्याउँदैछौँ। र हामीले के देख्यौँ भने लाखौँ व्यक्तिहरूको औषधिहरू छुटे, आफै छुट्छन्, तर डाक्टरले प्रमाणित नगरिकन औषधि नछोड्न हामी सिफारिस गर्छौँ। किनभने हामी चिकित्सकहरू, डाक्टरहरू होइन, हामी मेडिकल प्रोफेसनल होइनौँ, हामी अध्यात्म सिकाउने व्यक्तिहरू हौँ। अनि त्यसमा कस्ता कस्ता रोगहरू निको भए? मृगौलाको समस्या, चिनी रोग, ढाडको समस्या, मुटुको समस्या, टाउको समस्या, माइग्रेन, के कति भन्ने। त्यो हार्वर्ड विश्वविद्यालयको रिसर्चले पनि त्यही भन्छ कि 4 दर्जनभन्दा बढी रोग त या लाग्दैनन् या लागेको छ भने निको हुन्छ। तपाईँले घरमा योग र ध्यान गर्नुभयो भने संसारको सबभन्दा ठुलो अस्पताल घरमा खोल्नुभयो भने बुझे हुन्छ। त्यो कुनै पनि अस्पतालले दिन नसक्ने कुरो तपाईँ आफैले निर्माण गर्न थाल्नुहुन्छ। त्यसकारणले घर बनाउनु भएको छ, घरमा योग गर्ने, ध्यान गर्ने कक्ष चाहिँ छ कि छैन? छैन भने त्यसलाई घर कसरी भन्ने? किन त्यो घरमा बसेर परिवारहरू स्वस्थ हुन, परिवारहरू प्रेमले भरिन कहीँ बाहिर औषधि किन्न जानै पर्छ भने घर चाहिँ कसरी चल्यो होला मेरो? हामीले अघि टङ्कजीले भन्दै हुनुहुन्थ्यो गोर्खा एफएमको त्यो कार्यक्रम, त्यो डार्क साइड भन्ने कार्यक्रम चलाउँथ्यौँ हामी त्यतिखेर, डार्क साइड भन्ने रातिको कार्यक्रम।
डार्क साइड
त्यतिखेर हामीले 8000 भन्दा बढी डिप्रेसनमा गएका मान्छेलाई मद्दत गऱ्यौँ। यहाँले यो राष्ट्रिय महिला आयोग यो अत्यन्तै सबैले आशाले सम्मानले हेर्ने आयोग हो यो, र अलिकति जसले थोरै गर्छु भन्ने छ, म जस्तो मान्छेलाई त झन् बढी सम्मान हुन्छ, किनभने मलाई थाहा छ कि मेरो जीवन चाहिँ मेरी आमा, मेरी पत्नी र मेरी छोरीको then मेरो जीवन, मलाई थाहा छ एकदमै राम्रो छ। त्यसकारणले कति सम्मान हुन्छ, कति आशा यहाँहरूप्रति जाग्छ, त्यसको कुनै हिसाबै छैन। र मैले के गर्न सक्छु होला, मैले कसरी गर्ने होला भन्ने छटपटी आउँछ। त्यही छटपटीले दौडाएर ल्याएको पनि छ हामीलाई यहाँ। त्यो यहाँका मित्रहरूले यो विधालाई सिकेर यो देशमा भएका नारीहरूलाई सिकाउनु भयो, महिलाहरूलाई सिकाउनु भयो भने कति बलवान बन्थ्यो होला हेर्नु होला, वुमेन एम्पावरमेन्ट। त्यही भएर अहिले जीवन विज्ञानमा आउने मान्छेहरूले के भन्नुहुन्छ भने वुमेन एम्पावरमेन्टको, महिला सशक्तिकरणको कत्रो ठुलो अभ्यास भन्नुहुन्छ। किनभने हाम्रो करिब 2300 प्रशिक्षकमध्ये 61% प्रशिक्षकहरू महिला छन्, जो एकदम सामान्य घरमा चार दिवारीमा दुःख पाएर अनि घरेलु हिंसाको शिकार भएर बसेका थिए, ती उठेर आज दसौँ हजारलाई सिकाउन सक्ने भएका छन्, पुरै देश उचाल्न सक्ने भएका छन्। ठाउँ ठाउँमा हजारौँ हजारौँलाई हामी हरेक दिन 40,000 मान्छेसँग काम गर्छौँ अहिले नेपालमा मात्रै, विश्वभरि गरेर हामी करिब 60-65 हजार मान्छेसँग काम गर्छौँ हरेक दिन। र अधिकांश हाम्रा नारीहरू जो कल्याण मित्र भन्छौँ हामी, प्रशिक्षकहरू हुनुहुन्छ, उहाँहरूको योगदान अतुलनीय छ। जो एकदम कमजोर छ, यसले केही गर्न सकेकी छैन भनेर घरमा सबैले हेला गरेका थिए, ती उठेर कहाँ पुगे कहाँ पुगे। अब त्यत्रो ठुलो महिला सशक्तिकरणको, वुमेन एम्पावरमेन्टको अभ्यास भइरहेछ। र बिस्तारै हाम्रा प्रशिक्षकहरू विश्वस्तरीय यो सार्वजनिक सम्भाषण गर्न सक्ने, बोल्न सक्ने बन्दैछन्, योग सिकाउन सक्ने, ध्यान सिकाउन सक्ने, पब्लिक स्पिकर बन्दैछन्, संसारभरि गएर सिकाउन सक्ने बन्दैछन्। किनभने नेपालले यो भूमिका निर्वाह गर्न सक्छ। अब यहाँ यो आयोगमा भएका कर्मचारी मित्रहरू, माननीय सदस्यज्यूहरूले यी कार्यक्रम गर्नुभयो, यिनको लाभ लिनुभयो भने हामीले गएर मान्छेलाई तिमीले यो गर भनेर यति काम गर दिनको 1 घन्टालाई भनेर तपाईँले योग र ध्यानको विधि सिकाइदिनु भयो भने हेर्नुहोला, आफ्नो जीवनको समस्या त समाधान गर्छ गर्छ, उसले स्वयंलाई समाधान गरेर तपाईँलाई जिन्दगीभर धन्यवाद दिन्छ, जिन्दगीभर धन्यवाद दिन्छ। कुनै हिसाबै छैन, कहाँ पुग्छ कहाँ पुग्छ यो। त राष्ट्रिय महिला आयोगलाई हामीले अब यो विषय सिक्ने सिकाउने होइन, स्वावलम्बी, यहाँ कुनै शुल्क लाग्दैन, केही पनि हुँदैन, आफ्नो आफूले गरे हुन्छ हरेक दिन। गर्ने बित्तिकै शरीरमा लागेका कति रोग गायब हुन्छन्, मनका कति घाउहरू हेर्नुहोस् न, हाम्रो कति घाउ छ, यो हाम्रो घाउ नेपालीहरूको घाउको हिसाब किताब कसैले गरेको छैन। यत्रो विधि राजनीतिक सङ्क्रमण हुन थालेको 80 वर्ष भइसक्यो, अहिलेसम्म हामी राजनीतिक सङ्क्रमणमै छौँ। अझै पनि कुन तन्त्र हुने भन्ने हामीले टुङ्गो गरिसकेका छैन, हो कि होइन? यसको घाउ प्रत्येक मान्छेको मनमा छ। यति धेरै सरकार परिवर्तन भए यसको घाउ हाम्रो मनमा हुन्छ। दुई दुईवटा ठुल्ठुला भूकम्प यो बिचमा, दुईटा ठुल्ठुला नाकाबन्दी, अनि त्यसपछि कोभिड, डेङ्गी लगायतका कति समस्या हामीले बेहोर्यौँ। हाम्रो मन दुखेको छ कि छैन? पुरै देशको मन दुखेको छ र देशको मन दुख्दा बढी चाहिँ महिलाहरूको मन दुखेको छ। महिलाहरूको मनलाई सबभन्दा बढी मद्दत चाहिएको छ र योग र ध्यान सिकायो यो आयोगले भने हाम्रो देशका महिलाहरू जोरोक्क उठेर विश्वस्तरीय बन्नेछन्। एउटा सशक्तिकरणको एउटा नयाँ अध्याय प्रारम्भ हुनेछ। अब मैले यहाँलाई भन्दै गर्दा मैले यो कुरा चाहिँ वास्तवमै हुने हो र भनेको हो कि वा मैले बढी कुरा पो तपाईँको अगाडि गरेको कि तपाईँलाई कसरी थाहा हुन्छ? आजको दिनमा यो सामान्य फोनमै अलिकति ध्यानको योगको रिसर्चहरू हेरे हुन्छ, त्यो धेरै केही पनि गर्नु पर्दैन। जीवन विज्ञानले के गरिरहेछ त्यो पनि यसैले भनिदिइहाल्छ, त्यो हेरे पनि हुन्छ। र सबभन्दा ठुलो कुरो यहाँहरूलाई आह्वान के छ भने मित्रहरू, यहाँहरूलाई हृदयदेखि नै आह्वान छ, जीवन विज्ञानको अगाडिको कक्षामा आउनुहोस्, अर्को कक्षामा, यो अब आउने कक्षामा आउनुहोस्। अहिलेको कक्षा त ढिलो भइसक्यो, सुरु प्रारम्भ भइसक्यो। वैशाख 2 देखि 8 गतेसम्म चितवनमा छ। म यहाँलाई थोरै अभ्यास पनि गराउँछु अब, किनभने जुन सशक्तिकरण हामीले खोजेका थियौँ, जुन क्षमता अभिवृद्धि खोजेका थियौँ, त्यो क्षमता अभिवृद्धि प्रत्येक व्यक्तिभित्र छ। क्षमता अभिवृद्धि गर्ने सूत्र पनि प्रत्येक व्यक्तिभित्र छ। वैशाखको 2 देखि 8 गतेसम्म 7 दिनको चक्र विज्ञान कार्यक्रममा यहाँहरू आउनुहोस् र यहाँले फर्स्ट ह्यान्ड भन्छ नि, आफैले अनुभव गर्नुहोस् के हुँदो रहेछ भनेर। हामी त्यहाँ करिब 1300 मान्छे हुन्छौँ देशभरिका, विदेशबाट पनि थुप्रो देशका आउनुहुन्छ। हामी एकैचोटि 7 दिनसम्म सामूहिक अभ्यास गर्छौँ, एकदमै उच्चस्तरीय अभ्यास हुन्छ।
त्यहाँ अर्को पनि एउटा काम गर्छौँ, त्यसको पनि लाभ लिन सक्छौँ। हामीले महिलाहरूलाई नयाँ प्रकारको अन्टरप्रेनियर, उद्यमी पनि बनाउनुपर्छ, उद्यमशीलता पनि सिकाउँदै जानुपर्छ। म शिक्षाले चार्टर्ड एकाउन्टेन्ट हुँ र म लिडरसिप र अन्टरप्रेनरसिपको इन्टरनेसनल कोच पनि हुँ। मैले जीवनमा धेरै व्यवसाय गरेँ, 18 भन्दा बढी व्यवसाय गरेँ मैले। र मैले व्यवसाय कसरी सञ्चालन गर्ने, मलाई लाग्छ यो त मैले 1 लाखभन्दा बढी मान्छेलाई सिकाइसकेँ होला, अझ बढी, त्योभन्दा बढी भयो होला। त्यो जीवन विज्ञानका कार्यक्रमहरूमा हामी उद्यमशीलतालाई यसको अङ्गको रूपमा विकास गर्छौँ। किनभने मैले योग र ध्यान सिकाएँ त त्यसपछि मान्छे त उठ्न थाल्छ, जराक जुरुक उठ्छ, अब के गर्ने भनेर सोध्छ, गुरु यो काम गर तिमीले, ल भन्न पनि सक्छु मैले। अब के गर्ने त? अब मान्छेलाई सबलीकरण गरेँ मैले, सक्षम बनाएँ, सक्षम भएको भोलिपल्ट उसले के भन्छ, गुरुदेव सबैलाई मैले जितेँ, अब छोडिदिनुहोस्, मैले घर परिवारमा आएका समस्याहरू म आफै समाधान गर्न सक्ने भएँ, म उठ्न सकेँ, म सङ्घर्ष गर्न सकेँ। Now I can stand for myself, I can speak for myself. अब म के गर्न चाहन्छु ल भन्नुहोस्, के गर्ने? आयो प्रश्न। अब कमजोर भइन्जेल पो बिचरा मेरो टाउको दुख्छ, मलाई पतिले हेला गर्छ, मलाई फलानु यस्तो हुन्छ, ढिस्कानो यस्तो हुन्छ भनिरहेको छ। बलवान भएको दिन के सोध्छ भन्नु त महिला आयोगलाई? बलवान भएको दिन त लौ न हामीलाई पनि सिकाउनुहोस् न के गर्ने हो, अब हामी यति बलवान छौँ भनेर साथीहरू हाम्रो हातखुट्टा बलवान भएका छ, हाम्रो मन बलवान भएको छ, के गर्ने, what next भनेर सोध्नेवाला छ। त्यो what नेक्स्टको चाहिँ योजना के छ? सशक्तिकरणमा मात्रै कहिलेसम्म काम गर्ने हामी? त्यसपछि त नयाँ अध्याय प्रारम्भ हुन्छ कि उनलाई हामीले उद्यमशील बनाऊ, किनभने महिलाहरू अत्यन्तै उद्यमी छन्। हेर्नुहोस् त, उद्यमशीलता भनेको व्यवसाय गर्नु मात्रै होइन। जुन दिन विवाह गरेर महिला अर्काको घरमा जान्छन्, त्यो घरलाई आफ्नो पुरानो घरभन्दा राम्रोसँग सम्हाल्छिन्। हेर्नुहोस्, त्योभन्दा महिलाभन्दा राम्रो उद्यमी को हुन्छ संसारमा? सबै रिस्क जोखिम लिन सक्ने, थर परिवर्तन पनि गर्न सक्ने, नगरे पनि हुन्छ, आफ्नो परिचय नै एउटा नयाँ परिचयमा ढाल्न सक्ने, एडाप्टेबिलिटी कति हाई विचार गर्नुहोस् त। त्यो एकदमै यहाँहरू बुझ्नु होला, यहाँहरू अन्टरप्रेनरसिपको सबभन्दा राम्रो कच्चा पदार्थ हो र अध्यात्म सिकाउने पनि सबभन्दा राम्रो कच्चा पदार्थ हो। किनभने जस्तो माननीय कमलाज्यू हुनुहुन्छ यहाँ, कमलाज्यू र ममा के फरक छ होइन? म बिहान पकाएको खान्छु, प्रेस गरिदिएको लुगा लगाउँछु होला म, हो कि होइन? बाहिर निस्केर हिँड्दा मलाई घरको केही चिन्तै गर्नुपर्छ। उहाँले आफ्नो पति, छोरा छोरी, नाति नातिना जो छ सबैलाई सकेर भ्याएर सबै गरेर हतार हतार साडी लगाएर मलाई यो लुगा लगाउनु 2 मिनट लाग्छ, उहाँलाई कमसेकम 4 मिनट त लाग्छ होला। त्यो सबै सकेर यहाँ आएर चित्त बुझाएर फेरि घरमा गएर के पकाउने, के खुवाउने, कहाँ पुग्यो पुगेन, कति कुरा गरेका छौँ। हाम्रा महिलाहरू यति क्षमतावान, यति सशक्त छन् भनेर साध्यै छैन। उनीहरूको शारीरिक र मानसिक समस्याको समाधान खोजिदिउँ, उनीहरूलाई योग र ध्यान सिकाउँ र उनीहरूलाई अन्टरप्रेनरसिपमा, उद्यमशीलतामा लगाउँ, नयाँ काममा लगाउँ। यिनीहरूले घर घरमा आर्जन गर्न थाल्छन्। त्यही भएर हामीले जीवन विज्ञानमा नियमै बनायौँ। नियम के बनायौँ त, हामी कहाँ चाहिँ जो युवाहरूको कार्यक्रम हुन्छ ऐश्वर्य विज्ञान भन्ने, त्यहाँ हामी प्रण गर्न लगाउँछौँ। के प्रण गर्छौँ भने नि, 12 कक्षा सकेपछि बाबुआमाबाट पकेट खर्च लिन्न भनेर प्रण गर्न लगाउँछौँ। आफै कमाउँछु म। कमाउन पनि नसक्ने मान्छेले के गर्छ जिन्दगीमा बाँकी रहेको जीवन? हाम्रा छोरीबेटीहरू यता चाहिँ माइतमा बस्दाखेरि कमाउन नसक्ने हुँदाहुँदै बिहा गरेर दिएर आज घरेलु हिंसाको शिकार भएका हुन् कि होइन? घरमा के अरे बिहा गरेको भोलिपल्ट गएर ए ससुरा बुवा हजुरलाई घर चलाउनलाई गाह्रो छ भने मलाई भन्नु होला, म चेक काटिदिन्छु है भन्न सक्ने भयो भने तपाईँलाई कसले दबाउँछ त्यहाँ, हो कि होइन? त्यही भएर हामी के भन्छौँ भने 12 कक्षा पास गरेपछि आमा बुवाबाट पकेट मनी लिन प्रतिबन्ध अब सकियो, that's all. अब आफै जसरी नै कमाउँछ। आज इन्टरनेटको युगमा, युट्युबको युगमा कमाउन सकिँदैन? किन सकिँदैन कमाउन? हजारौँ तरिका छन्। मैले धेरै पहिले 1992 मा कम्प्युटरमा मास्टर्स डिग्री गरेँ, हो सयौँ कम्पनीमा IT कन्सल्टेन्टको रूपमा काम गरेँ। यति धेरै तरिकाहरू छन् आइटीमा काम गर्ने, आजको युगमा यति धेरै तरिकाहरू छन्। ती तरिकाहरूमा काम गरेर बच्चा बच्चीहरूले, आजको बच्चा बच्चीले सिकेका छन् नि यो। अनि हामी अर्को पनि प्रण गर्न लगाउँछौँ। त्यो के प्रण गर्न लगाउँछौँ भने नि, त्यो चाहिँ यहाँलाई खुचुक्क भनेको, त्यो चाहिँ के प्रण गर्न लगाउँछौँ भने 20 वर्ष पुगेपछि वा ब्याचलर्स डिग्री स्नातक तह सकेपछि परिवारको सम्पत्ति खर्च गर्न पाइँदैन। परिवारबाट सम्पत्ति लियो भने 10% ब्याजमा उल्टो फिर्ता गर्नुपर्छ। मैले व्यवसाय गर्न सक्छु, विवाह गर्नु पर्यो, मैले परिवारको पैसा खर्च गरेर विवाह गरेँ भने मैले कमाएर 10% ब्याजसहित तिर्नुपर्छ फिर्ता। होइन भने परिवारको सम्पत्ति कसरी बढ्छ? र जुन परिवारले सम्पत्ति बढाउँदैन त्यसले तनाव बढाउँछ, कमजोर हुँदै जान्छन् हाम्रा परिवारहरू। हाम्रा बच्चा बच्चीहरूले नयाँ ढङ्ग सिक्नुपर्छ। त्यही भएर you must earn as you learn. खालि पढ्ने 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 अनि त्यसपछि मात्रै काम गर्ने भन्ने हुँदैन। हामीले खोलेर सञ्चालन गरेको एपेक्स कलेज 3 वर्ष अगाडि मैले हस्तान्तरण गरेँ। म प्रिन्सिपलको रूपमा काम गरेँ 22 वर्ष। मैले मास्टर्समा एमबिएमा विद्यार्थी भर्ना गर्न आयो भने म सितिमिति भर्नै दिन्न तिमीलाई भन्थेँ। म अरू सबैले के भन्थे, तिमी भर्ना गर म कहाँ भन्थेँ। मैले भने म कहाँ भर्ना नगर, तिमीलाई कसरी रोक्न सक्छु त्यसै गरी रोक्छु, तिमीले प्रमाणित गर्यौ तिमी यहाँको लागि हो भने मात्रै म दिन्छु। किनभने पढ्दा पढ्दै ब्याचलर्स डिग्री सक्ने अनि मास्टर्स डिग्री गर्न आउने म पटक्कै तिमीलाई भर्नै दिन्न। पहिले काम गर, बिना कामको अनुभव मास्टर्स डिग्री गर्न नआऊ, तिम्रो त्यो पढाइ बहुत बेकार हुन्छ, 2 पैसाको हुन्छ तिम्रो त्यो पढाइ। मैले देखेर जानेर बुझेर भने हो यो। र छुट्टै ढङ्गले हामीले कामहरू सिक्नुपर्छ। अब त्यहाँबाट बच्चा बच्चीको अनि महिलाहरूको पुरुषको सबको सबलीकरण सुरु हुन्छ। 12 कक्षापछि पकेट खर्चमा आफै आर्जन गर्छु भन्यो भने त्यो व्यक्ति कति बलवान होला भन्नुहोस् त। हरेक व्यक्तिले आफ्नो आफै आर्जन गर्न सिक्छ। त्यो मित्रहरू, यी सब गर्न सक्ने खुबी हामीभित्र छ। अध्यात्मले यी सबै खुबीहरू खोलिदिन्छ। मैले चिनेको अध्यात्म त एउटा अद्भुत शक्ति हो। हरेक व्यक्तिको यस्तो शक्ति हो कि उसले पुरै जीवन रूपान्तरण गर्न सक्छ। मेरो घडीमा अहिले 4:08 गयो। समय भगवान हो, त्यस कारणले म यहाँलाई छोटो अभ्यास गराएर बिदा लिन्छु। आफ्नो ठाउँबाट उठौँ, अलिक फैलियौँ ल। म यहाँलाई एउटा स्व जागरण ध्यान विधि गराउँछु। भित्र आफूलाई कसरी जगाउने यो विषयमा एकछिनको एकछिनमा यहाँको तनाव कम हुन्छ, हेर्नु होला। माननीय कमलाज्यू आफै ध्यानी हुनुहुन्छ, उहाँलाई थाहा छ, उहाँले लामो समयदेखि ध्यान गर्नुहुन्छ, उहाँलाई यो विधि पनि थाहा छ। थोरै गोडालाई एक फिट जति फैलाउला, एकदम खुसी भएर मस्तीका साथ गरौँ होला, खुब आनन्दले। अनि यसरी हातलाई नमस्कार गरौँ। अब श्वास लिँदै हात सिधा, श्वास लिँदै हात सिधा। अब श्वास फाल्दाखेरि नि जोडले नाकबाट श्वास फाल्ने, यो औँला चाहिँ चोरी औँला र माझी औँला जोडिराख्ने, दुईटा मस्तिष्कको जोड हो यो। बायाँ हात दाहिने मस्तिष्कमा जोडिएको हुन्छ, दाहिने हातले बायाँ मस्तिष्क चलाउँछ। हामी दुईटै मस्तिष्कको सन्तुलनको विकास गर्दैछौँ, ठिक छ? Brain balancing. अनि श्वास जोर जोरले फाल्ने, श्वास फाल्दाखेरि मुख बन्द गरेर नाकबाट फाल्ने, हात यसरी खुम्चाउने अनि घुँडा पनि खुम्चाउने। हेर्नु न मलाई हेर्नुहोस् है, घुँडा खुम्चाउने ल, घुँडा खुम्चाउने, घुँडा खुम्चाउने, श्वास फाल्दाखेरि घुँडा पनि खुम्चाउने ल, मजाले जोर जोरले फाल्ने, जोर जोरले, आँखा बन्द गरेर अब जोर जोरले फाल्ने, सङ्गीतको चालसँगै, सङ्गीतको चालसँगै। प्रेमजी अगाडि आएर गर्नु न, अरूले देख्न पाउनु। अन्जुजी गर्नु न, आँखा बन्द जोर जोरले फाल्नु त एकछिन कस्तो हुन्छ हेरौँ। मात्र 2 मिनटमा छोटो गराउँछु, धेरै गराउने समय छैन हामी। पुरै फालो श्वास, पुरै फालो। श्वास फालेको होइन, तनाव, चिन्ता, अशान्ति, डिप्रेसन, रोग फालेको, अनिद्रा फालेको, यसरी यसरी हात पुरै फालो, पुरै फालो मजाले। कति ठुलो अवसर हो, एकछिन पनि गर्न पाउनु, कति ठुलो अवसर। मुख बन्द राखेर जोरले फालौँ त, एक्जेल गरौँ, फोक्सो खाली गर्नुपर्छ, फोक्सोमा भएको कार्बन डिपोजिट फालिदिने हो। फोक्सो एकदम खाली, फोक्सोमा भएको कार्बन डाइअक्साइडलाई पुरै फालिदिनु छ। मुस्कुराउँदै मुस्कुराउँदै खुसी हुँदै हुँदै कति ठुलो अवसर हो हेर्नुहोस् त यो। हामी नमस्कार प्राणायाम गरिरहेका छौँ। अब 1 मिनट जम्मा फालो फालो, नरोकियौँ ल, अझ छिटो तीव्र गतिमा। अगाडि सारो बाबु, एकदम छिटो छिटो, खुब आनन्दले। सारा तनाव जान्छ, कर्टिसोल लेभल कम हुन्छ, ब्लड प्रेसर एकदम सन्तुलनमा आउँछ यो विधिले। कति राम्रो गर्नुभयो, कति राम्रो, एकदमै राम्रो, एकदम राम्रो। अब त्यसलाई बन्द गरिदिए विपिन, टक्क रोक्यौँ। अब रोक्यौँ, स्थिर स्थिर, आँखा बन्द, मुख बन्द, दुवै गोडामा बराबर वजन स्थिर, हात छोडिदिनुहोस्, रिल्याक्स, शिथिल, कुम पनि हलुका छोडिदिनुहोस्, आँखा बन्द, मुख बन्द। अब हामी दोस्रो चरणमा जान्छौँ। लामो गहिरो श्वास, श्वास लिँदा लिँदै जाने, छोड्ने हतार छैन। पुरै पेटभरि फोक्सोभरि श्वास लिने। हामीले जहिले पनि फोक्सोलाई भर्ने गरी श्वास लिनुपर्छ। हाम्रो श्वास आधा आधा मात्रै हुन्छ, त्यही भएर जीवन पनि आधा आधा मात्रै हुन्छ। पुरै श्वास लिने र पुरै छोड्ने। श्वास लिँदाखेरि पेट फुलोस्, श्वास छोड्दा पेट खाली होस्। खुब आनन्दले, कुनै हतार छैन, आरामसँग सबै कुरा समयमा सकिन्छ। श्वासलाई लामो गहिरो हुन दिनुहोस्, लामो गहिरो श्वास। कसैलाई उभिन गाह्रो छ भने बस्न पनि सक्नुहुन्छ। ढाड, गर्दन, शिर सिधा राखेर, आँखा र मुख बन्द राखेर आफूभित्र हेर्ने ल, बन्द आँखाले जे देखिन्छ जस्तो देखिन्छ आफूभित्र हेर्ने। अब बिस्तारै हामी तेस्रो चरण धारणा ध्यानमा प्रवेश गर्छौँ। आँखा बन्द नै, श्वास लामो गहिरो हुन दिनुहोस्। 1 मिनट गर्नुभयो भने पनि तपाईँलाई फाइदा हुन्छ। यस्तो अमृत हो यो। अघिल्लो वर्षको रिसर्च छ, 3 मिनट गर्दा 1 मिनट आयु बढ्छ। त्यस्तो रिसर्च छ स्ट्यानफोर्ड विश्वविद्यालयको। आँखा बन्द, आउँदै गरेको लामो श्वासमा आफैलाई सम्झँदै मनमा नै म भन्ने र जाँदै गरेको लामो श्वासमा खुसी छु भन्ने, म खुसी छु, म खुसी छु। को भित्रबाट खुसी अनुभव गर्ने, खुसी आन्तरिक हो, बाहिरबाट कसैले दिन सक्दैन। Happiness is internal to me.
दोस्रो धारणा, आउँदै गरेको लामो श्वासमा आफूलाई सम्झँदै मनमनै म भन्ने र जाँदै गरेको लामो श्वासमा स्वस्थ छु, आफू स्वस्थ रहेको अनुभव गर्ने र स्वास्थ्य हामीभित्र हुन्छ। प्रत्येक व्यक्तिभित्र उसको मेरुदण्डमा स्वास्थ्य लुकेको हुन्छ। म स्वस्थ छु। अहिले वर्तमानमा म आफूलाई जे भन्छु त्यही पुग्छ। मेरो जीवन मैले बनाएको हो। म दुखी छु भन्छु दुखी हुन्छु, रोगी छु भन्छु रोगी हुन्छु, स्वस्थ छु भन्छु स्वस्थ हुन्छु। तेस्रो धारणा, आउँदै गरेको लामो श्वासमा आफूलाई सम्झँदै मनमनै म भन्ने, जाँदै गरेको श्वासमा शान्त छु, म शान्त